सबैमा नमस्कार। कार्यक्रम साहित्य सुधा हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, साहित्य सुधाको आजको बसाइमा हामीसँग एकजना अर्का साहित्यकार हुनुहुन्छ, जो कि यहाँहरूले मसँग देखिसक्नु भएको छ, समीर शर्मा। कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ अनि व्यावसायिक रूपमा चाहिँ यहाँ सङ्गीतसँग आबद्ध हुनुहुन्छ। यहाँसँग आज हामी केही कुराकानीहरू गर्नेछौँ अनि मिठा मिठा कविताहरू पनि सुन्नेछौँ। दर्शकवृन्द, सबैलाई स्वागत छ कार्यक्रममा। समीरलाई पनि स्वागत छ कार्यक्रम साहित्य सुधामा।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। आउटलुक हेरिरहनुभएका, दार्जिलिङ आउटलुक हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो अभिवादन, साथै बबिता मादेनज्यूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यो एउटा अवसर मलाई दिनुभयो।
दार्जिलिङ आउटलुक। चुपचाप ईश्वर आएको कति महिना भयो?
चुपचाप ईश्वर है कविता सङ्ग्रह
कविता सङ्ग्रह
कति भयो, 6 महिना, जनवरीमा आएको हो, झन्डै 6 महिना जस्तो।
जनवरीमा आएको। त्यसपछि के लेखिँदैछ?
त्यसपछि साह्रै त लेखिएको छैन त्यस्तो है, त्यही पढ्दैछु भन्नु। त्यो बेला बेला बेला
आफैले लेखेको पढ्दैछ कि अरू कृतिहरू पढ्दैछ?
त्यो पनि पढ्दैछु म, आफूले लेखेको पनि हो, अरूको पनि पढ्दैछु, अनि अलिक कथाहरू पनि पढ्दैछु अहिले, थुप्रै कथाहरू पढ्दैछु। त्यसपछि अलिअलि लेख्दैछु पनि, तर त्यस्तो निरन्तर होइन, हल्का फुल्का लेख्दैछु।
अच्छा, अलिअलि कविता।
हजुर,
अब चाहिँ अर्को कृति आउनु चाहिँ कति समय पर्खिनुपर्छ हामीले समीरको अर्को कृति पढ्नु?
त्यो मलाई पनि खासै थाहा छैन कि त्यो थाहा छैन कहिले आउँछ है, किन यो पनि मैले एकदमै प्लान गरेर अब म किताब, कविताको किताब निकाल्छु भनेर एकदमै त्यसरी निकालेको होइन है।
थाहा छैन।
एउटा लेख्दै गर्दाखेरि एउटा संयोग आयो, बिस्तारै बिस्तारै जोडियो सबै कुरा अनि निक्लियो है, समयले आफै निकाल्यो है। त्यस्तै अब कुनै दिन आएछ भने है, त्यसरी नै लेख्दै जाँदा अब यसको पनि बेला आयो भने जस्तो भएछ भने है, अनि सबै के अरे ग्रहहरू अलिकति सबै मिल्यो, ग्रह जोखाना टक्क मिल्यो भने चाहिँ अर्को पनि अब आउनै सक्छ।
अच्छा, सबै मिल्यो भने है आउनु सक्छ।
हजुर,
के कविता र हामीले कविता पढ्यौँ, समीरको गजलहरू पनि पढिरहन्छौँ। यो बाहेक अर्को विधामा पनि हात हाल्ने भविष्यमा कि योजना छ कि सोचिरहेको छ कि समीरले, कि कवितालाई नै फेरि निरन्तर लाने?
विधा भन्नु होइन, कविता त यस्तो हो कि म चाहिँ कस्तो भने निरन्तर एउटै कुरा त लेखिरहनु सक्दिनँ है, कविता मात्रै लेख्छु भन्ने चाहिँ होइन, तर अब कवितालाई छोडिहाल्छु भन्ने पनि होइन, किन अब कुन समयमा यदि कविता फुर्दैछ भने है, कविता आउँदैछ भने त्यो सब्जेक्टमा लेख्नुपर्छ जस्तो लाग्यो भने कविता लेखिन्छ है। तर अब किताब निकाल्छु यतिवटा बनाएर भने त्यस्तो चाहिँ छैन। अरू पनि अलिक एक्सपेरिमेन्टल अभ्यास चाहिँ गर्दैछु मैले, अलिकति कथा लेखनमा पनि अभ्यास चल्दैछ है मेरो।
अनि यस्तो हुँदो रहेछ नि, हुँदो रहेछ क्या, कविहरूले चाहिँ दुईटा तिनवटा कविताको किताब लेखिसकेपछि कथाको किताब निकाल्छ होइन।
हजुर हजुर
पहिला कथाकारहरूले जसले कथा निकाल्छ उनीहरूले बादमा गएर कविता पनि निकाल्छ होइन।
हजुर,
कथा चाहिँ लेखिन्छ कि लेखिँदैन?
कथा अलिअलि लेख्दै अभ्यास गर्दैछु कथा लेख्ने।
अभ्यास गर्दैछ
हजुर, किन कति यस्तो हुँदो रहेछ, कविता लेख्यो भन्नु चाहेको कुराहरू कवितामा त एकदम कम्प्याक्ट गरेर हाल्नु पऱ्यो नि त, टाइट गरेर हाल्नुपर्छ सबै कुरालाई, अब छोटोमा धेरै कुरा भन्नुपर्ने हुन्छ, अनि त्यो कतिवटा छोडिन्छ, सकिँदैन।
छोटोमा। कथामा चाहिँ खुलेर भन्न सकिन्छ हौ, कथामा चाहिँ।
अब त्यो है कवितामा चाहिँ त्यो रहन्छ त्यो कुराहरू होइन, अन्त त्यो एक प्रकारको त्यो छटपट्टि पनि रहँदो रहेछ आफूभित्र क्या, यो कुरा त मैले
कवितामा चाहिँ मैले सबै खुलस्त राख्न सकिनँ कि स्पष्टसँगले बुझाउन सकिनँ कि भन्ने हुन्छ होला होइन।
यसो सबैले त्यो कुरा बुझ्दैनन् होला। अब मैले जुन कविता लेखेँ बुझ्नु त बुझ्नेले त बुझिहाल्छन् होइन, तर त्यो जस्तो प्रकारले बुझ्नुपर्ने त्यो हुन्छ नि, टार्गेटमा सिधा नलागेको जस्तो है।
अच्छा,
तर कथाहरूमा चाहिँ अलिकति त्यो लामो व्याख्या गर्दाखेरि अब त्यो एउटा अलग विधा हो अलिकति भन्ने, त्यसमा अभ्यास चाहिँ चल्दैछ।
धेर भन्न सकिन्छ।
मैले अब कथाको किताब निकालिहाल्छु भन्ने चाहिँ त्यतातिर सोचेको छुइनँ।
अच्छा, पढ्नमा चाहिँ समीरलाई मन परेको चाहिँ कथा हो कि कविता हो कि उपन्यास हो?
हजुर, म धेरै लामो चाहिँ उपन्यासहरू चाहिँ मैले एकदम कम्ती पढेको छु है, किनभने अब मेरो इन्ट्रेस्ट चाहिँ अब खासमा सङ्गीत हो नि त है, पेसा पनि त्यो हो, अनि प्रोफेसन पनि त्यो, अनि प्यासन पनि सङ्गीत भएकोले गर्दा चाहिँ बेसी जस्तो त्यसमै मेरो उयो हुन्छ है। अनि अब सङ्गीत गर्दा गर्दै बिचमा मान्छेले अलिकति एउटा ब्रेक जस्तो हुन्छ नि, अनि त्यो गर्दाखेरि अब साहित्यमा लाई म अब अलिकति कविता लेख्ने गर्छु, कोही मन परेको कुरा पढ्ने गर्छु है, त्यो हिसाबले।
अच्छा, सङ्गीत त अब व्यवसाय भइहाल्यो होइन,
हजुर,
कविता र साहित्य पनि अब सृजना गरिबस्छ समीरले। यो साहित्य र सङ्गीतमा चाहिँ कस्तो खालको कनेक्सन छ जस्तो लाग्छ?
गहिरो छ नि कनेक्सन त है। अब गीत भनेको त एउटा साहित्य नै हो है। गीतलाई अब साहित्य मान्छन् कि मान्दैनन्, तर अब मलाई चाहिँ अब एउटै जस्तो लाग्छ। अब कवितालाई पनि गीत बनाउन सकिन्छ है, अनि गीत त सँग अब त्यो जोडियो सङ्गीतमा अब त्यो शब्द छैन भने त त्यो एउटा अधुरो जस्तो सुनिन्छ है।
भएन,
अब इन्स्ट्रुमेन्टल म्युजिकहरू पनि हुन्छ, तर अब इन्स्ट्रुमेन्टल मात्रै भएर भएन, मान्छेलाई त अब चाहियो होइन, शब्दहरू पनि चाहियो। त्यो शब्दले चाहिँ अब अझै त्यसलाई खोलिदिन्छ नि त है। अन्त त्यो मिठो पनि सुन्छ, राम्रो पनि सुन्छ। दुईजना अब साहित्य र सङ्गीतको कनेक्सन त अब गहिरो नै छ।
गहिरो छ।
हजुर,
मैले अघि पनि भनिहालेँ दर्शकहरूलाई, पेसागत रूपमा चाहिँ समीर शर्मा सङ्गीतसँग आबद्ध हुनुहुन्छ। हामी अहिले घरि समीरकै स्टुडियोमा बसेर कुराकानी गरिरहेका छौँ। अहिलेसम्म कतिवटा गीत रेकर्डिङ भइसकेको छ यो स्टुडियोमा?
यहाँ त मैले कहिले 2015-16देखि सुरु गरेको है, धेरै भयो होला, 150-200 जस्तो भयो होला, भइसक्यो। गीतै मात्रै चाहिँ गीतहरू, भजनहरू है, आफ्नो प्रोडक्सन, अरूको प्रोडक्सन, त्यस्तो गरेर त्यति जस्तो गीत भइसक्यो।
गायक गायिकाहरू मतलब यो भेगको कि बाहिरबाट पनि आउँछन् रेकर्डिङको लागि?
हजुर, बाहिरको त त्यति हुँदैन। अब बाहिरको अनलाइन प्रोजेक्टहरू हुन्छ कतिवटा होइन, जसलाई अब हामी यहाँ म्युजिक गरेर पठाउँछौँ, बाहिर बाहिरै उनीहरूले गाएर आफ्नो काम गर्छन्। अनि यहाँ लोकलहरू जति हुनुहुन्छ प्रायः प्रायः लोकल कामहरू हुन्छ।
अहिलेसम्म थुप्रैवटा गीतहरू रेकर्डिङ भइसकेको रहेछ र एउटा गीत रेकर्ड गर्दाखेरि चाहिँ खर्च कति जस्तो आउँछ?
हामीले अब मैले सुरु गर्दाखेरि यहाँनिर 15मा एउटा गीत मैले अब 8,000बाट सुरु गरेको है, 8,000मा कम्प्लिट गरेर दिँदै थिएँ। अब बिस्तारै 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 अहिले बढ्दै बढ्दै 18देखि 20,000सम्म त्यति भएको छ है।
अच्छा,
त्यहाँ पनि अब कतिजना यस्ता पनि हुन्छन्, अब अलिकति घटाइदिनुहोस् न भन्ने त भइहाल्छ होइन, अलिकति मिलाइदिनुहोस् न भन्ने त त्यो भइहाल्छ।
मिलाइदिनुहोस् न भन्ने हुन्छ।
अनि त्यो सबै कुराहरू गर्दा अब अहिले हामीले गर्दै गरेको चाहिँ त्यति हो, 17, 18, 20।
एउटा गीत रेकर्डिङ गर्नु चाहिँ कति समय लाग्छ?
समय भनेको एक हप्ता त अब काफी हो खासमा हुनु त है। कोही बेला इन्स्ट्रुमेन्ट बजाउनेहरूले है, अरूको अब कोही टाढा हुन्छन्, कोही कहाँ हुन्छन्, उनीहरूको समयसित मिलाउँदाखेरि अघि पछि हुनसक्छ त्यस्तो। अनि त्यस्तो
अच्छा, हुन त एउटा गीत बनिँदाखेरि त त्यहाँनिर थुप्रोको परिश्रम हुन्छ नि त होइन? अब कसैको शब्द हुन्छ, कसैको सङ्गीत हुन्छ, कसैको आवाज हुन्छ, कसैको के हुन्छ, धेरैजनाको अब यस एउटा टिमवर्कै हो यो पनि। तर त्यो जुन चाहिँ पैसा खर्च गर्ने चाहिँ को हुन्छ?
कति चाहिँ गायक
फाइनेन्सर।
आफैले आफैलाई प्रमोट गर्ने हुन्छन् होइन, किनभने उनीहरूलाई पनि अगाडि आउनुपर्ने हुन्छ है, आफ्नो कला देखाउनुको लागि, आफ्नो गला सुनाउनको निम्ति है, उनीहरू आफै गर्ने हुन्छन्, उनीहरूको परिवार पक्षले गर्छन्।
अच्छा
कति शब्दकार हुन्छन् जसलाई आफ्नो शब्दलाई लिएर उनीहरूले अब समाजमा त्यो शब्दहरू सबैको कानसम्म पुगोस् भन्ने या आफूलाई एउटा शब्दकारको रूपमा स्थापित गर्नको निम्ति पनि हुन्छन् है। अनि कतिपय गीतहरू त्यस्तो गीतहरू शब्दकार आफैले गर्छन्, अनि सङ्गीतकारहरूले पनि त्यस्तै प्रकारले उनीहरूले आफ्नै प्रकारले पनि गरेको हुन्छन्। अनि कति चाहिँ अब उनीहरूले पनि एउटा हामी एउटा अलिकति एउटा स्थापित भइसकेपछि चाहिँ उनीहरूले पनि एउटा स्पोन्सरहरू पनि पाउँदो रहेछन् कि, कतैबाट एउटा स्पोन्सर उनीहरूले अब जोगाड गरेर भनौँ है, अन्त त्यो हिसाबले पनि उनीहरूले आफ्नो गीतहरू निर्माण गर्ने गर्छन्।
अच्छा अच्छा अच्छा, ठिकै छ। कार्यक्रमको नाम नै साहित्य सुधा हो है।
मतलब
अब यो बिचमा बिचबिचमा चाहिँ साहित्य मिलिजुली काम ठिकै
मिलिजुली मिलिजुली काम चल्छ क्या खासमा यहाँ अहिले। त्यो खासै त्यसको अब एउटा मार्केट भन्ने चाहिँ अब यहाँनिर अहिलेको यो म्युजिकको मार्केट पनि तपाईँको युट्युब नै हो है, मार्केटिङ गर्ने ठाउँ म्युजिक, युट्युब, फेसबुक। अब त्यहाँबाट अहिले अब कतिले गरेर रोयल्टिजहरू राम्रो कमाइ पनि राखेको छन् होइन।
पाइरहेको छ। ठिकै छ, यो विषयलाई हामी निरन्तर राख्नेछौँ र कार्यक्रमको नाम पनि साहित्य सुधा हो र साहित्य अलिकति है श्रवण नगरिकन त कार्यक्रम पनि अधुरो हुन्छ जस्तो लाग्यो।
अहिले त्यो एउटा छ।
अब एउटा मिठो कविता समीरकोबाट, त्यसपछि हामी फेरि निरन्तर राख्नेछौँ यो कुराकानीलाई।
कविता सुनौँ।
कविता सुनौँ।
यो चुपचाप ईश्वरबाटै है एउटा कविता, चुपचाप ईश्वर। खासमा चुपचापले केही भन्दैन, केही गर्दैन, तर चुपचाप भनेको मृत्यु होइन रहेछ। शून्य हो, निराकार हो, एउटा मिठो गीत हो चुपचाप। पोखिएर घामको झुल्का, चुपचाप सुन। जसको अस्तित्वलाई मान्छेले छुन सक्दैन, चुपचापले यसरी नै मान्छेको युग युग सभ्यता, संस्कृति, परम्परा स्वत्त निलेर बसेको छ र पनि चुपचापले केही भन्दैन। खासमा तिमी हामीले भनिरहेको, खोजिरहेको, बुझाउन चाहिरहेको चुपचाप के हो त? केही पनि होइन। दुनियाँले अलग अलग नाम दिएर जन्माएको सत्य र भ्रम नै के चुपचाप हो त? हैट, नचलाउ न शून्यलाई, अनुभव मात्र गरौँ, छुन नखोजौँ र ढुक्क बसौँ अब र बुझौँ, खासमा चुपचाप भनेको केही पनि होइन। खासमा यो चुपचाप भनेको केही पनि होइन र यो चुपचाप नै सबै थोक हो। चुपचाप ईश्वर हो। आज मैले चुपचाप ईश्वर सम्झिएँ।
समीरले कविता पढ्दै गर्दाखेरि चाहिँ मैले एउटा काहीँ लेखिएको एउटा हरफ याद आयो, यो चुपचापभित्र चाहिँ धेरै ताकत हुन्छ अरे भनेर मैले एउटा लाइन पढेको थिएँ।
हजुर।
त्यो पढेको याद आयो है समीरले कविता पढ्दै गर्दाखेरि। र अघि हामीले सङ्गीतको कुरा गरिरहेको थियौँ, त्यसैलाई अलिकति निरन्तर राखौँ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने गायकले है क्यासेट बिक्री हुन्थ्यो, क्यासेट बिक्री हुन्थ्यो र आफूले लगानी गरेको पैसा चाहिँ क्यासेटको मार्फत आउँथ्यो, अलिकति भए पनि होइन भरपाई हुन्थ्यो नि त। पछि पछि सिडी निक्ल्यो, सिडी पनि बेचेर त्यसरी नै अब गायकले आफ्नो लगानी लागेको अलिकति उठाउन सक्थ्यो। अहिले त स्थापित कलाकार छ भने मात्रै युट्युबमा पनि चल्ने होला होइन, र एकदम नयाँ अब नवोदित हुन्छ नि, नवोदित कलाकारहरूले चाहिँ अहिले लगानी मात्रै हो एउटा गीत निकालेपछि चाहिँ उनीहरूको कि कस्तो प्रकारले चाहिँ उनीहरूले अलिकति कमाउँछन्?
होइन, अलिकति प्लानिङ गरेर है, अलिकति त्यसलाई सोचेर इन्भेस्ट गरेर गऱ्यो भने राम्रो छ। अब हुन त अब पहिला तपाईँले जुन भन्नुभयो क्यासेट बिक्थ्यो है, यो कुरा अब हामीले धेरै फिल गरेको कुरा हो। सबै म्युजिक इन्डस्ट्रीको सबैले नै त्यो एउटा पीडाबाट अहिले बिस्तारै बिस्तारै उब्रिँदा मतलब उयो हुँदै आउँदैछ है, ठिक हुँदै आउँदैछ, त्यो जाति हुँदै आउँदैछ होइन। किनभने जति बेला क्यासेटहरू बिक्थ्यो, सिडीहरू बिक्थ्यो, विमोचन हुन्थ्यो है, अनि लगानी उठ्ने गर्थ्यो कमसेकम भन्ने एउटा त्यो धारणा थियो।
उठ्ने गर्थ्यो।
अनि चल्यो भने त धेरै फाइदा नै हुन्थ्यो। तर त्यति बेला पनि एउटा ठुलो समस्या थियो पाइरेसीको क्या। 1000 चाहिँ लगानी गरेर उठायो, उठाउनु चाहिँ त्यहाँ कमाउनेले चाहिँ लाख लाख कमायो क्या, डुप्लिकेट बनाएर, प्रायः प्रायः त्यस्तो हुन्थ्यो है।
कमाइदिन्थ्यो। अच्छा अच्छा।
तर त्यो हुँदै गर्दा बिचमा अब म्युजिसियनहरूलाई यो इन्डस्ट्रीलाई नै एउटा डिप्रेसन जस्तो पनि भयो, किनभने अचानक यो अब त्यस पछाडि त युट्युबमा फेसबुकमा सित्तैमा हाल्नुपर्ने भयो, फ्रीमा होइन।
फ्रीमा।
अब गीत बनायो, दुःख गर्यो, शब्द सङ्गीत है, म्युजिसियन यति गर्यो, त्यस पछाडि फेरि भिडियो पनि बनायो हो। कतिले त मैले त अब 10-20 हजारको कुरा गरेँ है, भिडियो बनाउँदाखेरि त अब लाख पुगिहाल्छ होइन।
धेरै खर्च छ नि त होइन?
अनि त्यत्रो खर्च गरिसकेपछि चाहिँ अब युट्युबमा हाल्यो, स्वा भ्यू नै आउँदैन, अब कमसेकम भ्युज त आइदियो हुन्थ्यो नि भन्ने हुन्छ है। अन्त तर त्यो हुँदाहुँदै पनि अहिले चाहिँ के छ भने एउटा सकारात्मक कुरा चाहिँ के आएको छ भन्दाखेरि यो अलिकति बुद्धि लगाएर, अलिकति दिमाग लगाएर यो फिल्डमा जसले पनि काम गर्छन् उनीहरूले रोयल्टी चाहिँ अर्न गर्नु सक्दो रहेछन्। यसको निम्ति सक्छ।
अच्छा अच्छा, त्यो चाहिँ कसरी?
यसको निम्ति चाहिँ त्यो एकदम स्थापित कलाकारै हुनुपर्छ भन्ने छैन,
अच्छा।
तर कन्टेन्ट चाहिँ समाज उपयोगी हुनु पर्यो है, अनि आफ्नो श्रोता उपयोगी हुनु पर्यो, अनि राम्रो चाहिँ हुनु पर्यो, अब मन पराउनु पर्यो मान्छेले। अब विभिन्न प्रकारको कन्टेन्ट हुन्छ नि त गीतमा पनि होइन, अब विभिन्न जनरको गीतहरू हुन्छ, कस्तो गीत चाहिँ पब्लिकले रुचाउँछन्, कस्तो गीत चाहिँ समाजलाई चाहिएको छ, कुन गीत चाहिँ टिनेजर्सहरूलाई चाहिएको छ, त्यो हिसाबले होइन।
अच्छा अच्छा।
के छ भन्दाखेरि अहिले यो जुन अनलाइन स्ट्रिमिङ सर्भिसेसहरू छ नि होइन, जुन चाहिँ जहाँबाट चाहिँ हामीले म्युजिक चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ, जस्तै अब यो स्पोटिफाईहरूमा है, जस्तै अब यो हाल्नुको लागि त्यो सिडी बेबी, रुट नोटहरू, यिनीहरू, आइट्युन्सहरू होइन, अब त्यो यिनीहरू छ नि, जहाँ चाहिँ मान्छेले आफै आफ्नो गीत पब्लिस गर्न सक्छ।
अच्छा।
मतलब कलाकारले, जस्तै अब मैले गीत बनाएँ, तपाईँले गीत बनाउनु भयो, तपाईँले आफ्नो गीत त्यहाँ टक्क पब्लिस गर्न सक्नुहुन्छ होइन, डिस्ट्रिब्युट तपाईँ आफै गर्न सक्नुहुन्छ। उनीहरूको एउटा मिनिमम फिज हुन्छ, तर उसले त्यसले चाहिँ के गर्छ भने त्यसपछि उसले त्यो कम्पनीले, त्यो डिस्ट्रिब्युटरले भनौँ है, भएको जति जम्मै युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा अनि स्पोटिफाईमा, अमेजन म्युजिकदेखि लिएर जति पनि यो अनलाइन स्ट्रिमिङ प्लेटफर्महरू छ नि, उनीहरूलाई छरिदिन्छ। त्यसो गर्दा चाहिँ के हुन्छ भने त्यो एकपल्ट तपाईँले त्यो डिस्ट्रिब्युटरलाई दिइसकेपछि उनीहरू सबैतिर उसले त्यो गीत छरिदियो। अनि यो गीतमा यदि ताकत छ भने, त्यो गीतमा शक्ति छ भने मान्छेको कानसम्म अलिकति प्रमोसन भन्ने कुरा त हुन्छै हुन्छ, गर्नै पर्छ।
चल्छ।
अनि अहिले तपाईँले जति पनि त्यो फेसबुकमा रिलहरू हाल्नुहुन्छ होइन, इन्स्टाग्राममा रिलहरू बनाउनुहुन्छ, अनि त्यहाँ तपाईँहरूले अडियो खोज्नुहुन्छ नि कसैको पनि, यो त्यो डिस्ट्रिब्युटरलाई दिएको छ भने चाहिँ त्यो अडियो तपाईँले त्यहाँ पाउनुहुन्छ।
पाइन्छ। तर डिस्ट्रिब्युटरले चाहिँ कसरी के हिसाबले चाहिँ रकम चाहिँ
जस्तै होइन, रोयल्टी हुन्छ नि, रोयल्टी हुन्छ।
रोयल्टी
जसरी तपाईँहरूले अब युट्युबबाट कसरी पैसा आउँछ होइन,
त्यसको लागि अनुबन्ध अगाडि गरिसकेको हुनुपर्छ होला सायद, होइन?
युट्युबबाट कसरी आउँछ, फेसबुकबाट कसरी पैसा आउँछ, त्यसरी नै त्यो डिस्ट्रिब्युटरले भएको जति जति प्लेटफर्ममा छर्छ ती सबैबाट रोयल्टी कलेक्ट गर्छ।
अच्छा अच्छा।
त्यो रोयल्टी कलेक्ट गरेर चाहिँ आफ्नो पर्सेन्टेज उनीहरूको जुन हुन्छ त्यो त राख्छै राख्छ होइन।
राखेर चाहिँ त्यसपछि चाहिँ
त्यो बिजनेस त्यत्रो ठुलो इस्टाब्लिस गरेपछि त्यही हिसाबले उनीहरूले आर्टिस्टहरूलाई चाहिँ रोयल्टी छरिदिन्छ।
अच्छा अच्छा।
अनि त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ भने त्यो पाइरेसीमा पनि कन्ट्रोल हुन्छ। किनभने अब मेरो गीत भयङ्कर चल्यो अरे एउटा, मैले गीत बनाएँ युट्युबमा हालेँ, तर मेरो युट्युबबाट चाहिँ त्यो गीत चलेन, तर कसैले या फेसबुकमा चलेन, कसैले त्यो गीतलाई चाहिँ फेसबुकमा हाल्यो, चलेको कुनै फेसबुक च्यानलले कसैले हाल्यो भने चाहिँ उनीहरूको त्यो उसमा चाहिँ त्यो फेसबुक त्यो कम्पनीले त गीत चाहिँ हटाइदिँदैन, तर रोयल्टी चाहिँ कलेक्ट गरेर आर्टिस्टलाई दिन्छ।
अच्छा अच्छा।
जस्तै अब त्यहाँबाट 1 मिलियन भ्युज गयो अरे, 10 मिलियन भ्युज गयो अरे, अन्त त्यो संसारभरि कसैले पनि त्यो गीत कहीँ पनि हाल्यो भने, चाहे त्यो फेसबुकमा होस् चाहे युट्युबमा होस्, त्यहाँबाट रोयल्टी कलेक्ट गरेर आर्टिस्टकोमा पुऱ्याइदिन्छ।
अच्छा।
अब यो चाहिँ एउटा एकदमै जेन्युन राम्रो सिस्टम सुरु भएको छ। अब यसमा कतिको ट्रान्सपरेन्सी छ है, अनि आर्टिस्टहरूले जुन अब हामी जस्तो अब एउटा साधारण आर्टिस्टहरूले कतिको ट्रान्सपरेन्सीको साथमा चाहिँ त्यो रोयल्टी पाउँछ भन्ने कुरा चाहिँ क्लियर चाहिँ छैन। तर अब मैले जति काम गरिरहेको छु त्यो हिसाबले अब मैले हालेको जतिबाट अब त्यो चलेको हिसाबले आउँदो चाहिँ रहेछ, आउँछ क्या।
अच्छा अच्छा। तर पनि पाउनु चाहिँ पाउँछ। अच्छा, समीरको त आफ्नै गीतहरू पनि छ नि त, होइन? के छ अनुभव?
हजुर,
आउँदैछ अहिले त्यस प्रकारले रोयल्टी आउँछ?
अनि आउँछ आउँछ आउँदैछ। अनि त्यो जति त्यो उनीहरूको जति चल्यो, अब कति कोही थाउजन्ड चल्छ, कोही लाखमा जान्छ, कोही उसमा मिलियनमा पनि जान्छ होइन। जस्तै युट्युबहरूतिर कति अब इभन मेरो राइम्सहरू नै नानीहरूको छ होइन, त्यसको पनि रोयल्टिजहरू अरू अरूबाट आउँछ।
अँ, आउँछ।
जस्तै एउटा निभृत नानीको गीत थियो होइन, तिम्रो मायाले भन्ने, जस्तै त्यो चाहिँ के भएछ भन्दा टिकटकमा तपाईँको झन्डै 4.5 लाख रिल चाहिँ बनिएको।
धेरै चलेको थियो। बनियो।
अहिले त अब नेपालमा पनि टिकटक बन्द भएकोले गर्दा त्यो त्यता मलाई नोक्सान भइरहेको छ हो, तर देश विदेशमै नेपालीहरूले त्यो गीत मन पराएर रिल बनाए। 4.5 लाख भिडियो रिल बनिनु भनेको अब निकै राम्रै हो। अनि त्यो हिसाब मलाई थाहा थिएन क्या।
धेरै नै हो, राम्रो हो।
त्यसरी चाहिँ त्यो मेरो जुन जुन डिस्ट्रिब्युटरलाई मैले त्यो अडियो दिएको छु त्यो कम्पनीबाट चाहिँ अब मेरोमा त्यो चार्ट आउँछ नि त होइन, अब मन्थली उनीहरूले त्यो अपडेट गर्छ, यति छ यति छ यस्तो भन्दै, अनि त्यसको चाहिँ बढ्दैछ आउँदै, यो चाहिँ कहाँ के हुँदै रहेछ भनेर मैले खोजी गरेँ क्या एक दिन चाहिँ। टिकटकमा चाहिँ त्यसरी चल्दै रहेछ क्या त्यो गीत।
अच्छा अच्छा।
त्यसरी त राम्रै आउँछ, मतलब त्यति नराम्रो हुँदैन, तर चल्नु चाहिँ पर्छ। त्यो चलाउनुको लागि चाहिँ अलिकति प्लानिङ गर्नु पर्यो आर्टिस्टले पनि। अब जस्तै अन्धना धुन्दामा गीत बनाएर खोलामा फ्याँकेको जस्तो चाहिँ गर्नु भएन।
पक्का पक्का।
अब आर्टिस्टले पनि आफ्नो आर्टलाई पनि मेहनत गर्नु पर्यो।
अलिकति मेहनत त लाउनै पर्ने रहेछ, जे होस् कन्टेन्ट चाहिँ अब राम्रो हुनु पर्दो रहेछ होइन।
कन्टेन्ट राम्रो भएर पनि कति आर्टिस्टहरूले त्यसलाई खोलामा फ्याँकेको जस्तो गरेर छोडिदिन्छन् क्या, आ होस् नै भन्ने। तर अलिकति आफ्नो कलालाई माया गर्नुपर्ने रहेछ क्या, आफूले गरिसकेको कामलाई पनि।
अच्छा,
अब त्यो गरिसकेको कामलाई कसरी प्रमोट गर्ने, भले त्यो 5 साल अघिको काम होस्, 10 साल अघिकै काम होस्, तर त्यसमा कन्टेन्ट भ्याल्यु छ भने त्यो आज पनि चल्छ नि त होइन।
चल्छ।
किन आजको प्लेटफर्म चेन्ज भयो, त्यति बेला प्लेटफर्म अर्कै थियो। अब मेरो पनि त्यति बेलाको 20 साल अगाडि निकालेको कृष्ण कृष्ण भजनहरू आज त्यो प्लेटफर्ममा चलिरहेकै छ। अनि त्यो भजनले त्यति बेला मैले त्यो रोयल्टी कमाउनु सकिनँ क्यासेट बेचेर, तर त्यो भजनले आज मैले केही नगरी पनि केही न केही दिइरहेको छ क्या।
आइबस्छ, दिइरहेको छ।
अब त्यो धेरै नदिए पनि आइरहेको छ क्या, हो त्यस्तो हुँदो रहेछ।
अच्छा अच्छा।
अन्त त्यो आफ्नो कन्टेन्टलाई चाहिँ अलिकति म्यानेज चाहिँ गर्नुपर्छ आर्टिस्टहरूले। त्यो अलिकति म्यानेज गर्यो भने आफूले गरेको कामहरूलाई एउटा लाइब्रेरी बनाएर कहाँ कसरी त्यसलाई सुनियोजित ढङ्गमा त्यसको गरियो भने चाहिँ त्यो हुन्छ।
भनिन्छ नि सम्भावनाको ढोका बन्द हुँदैन भनेर। अब जस्तो अब कम्प्युटर आउनु अगाडि ला अब मान्छेले कामै पाउँदैन, ला अब कम्प्युटरले सबै काम गरिहाल्छ भन्थ्यो, तर कम्प्युटर आएपछि पनि होइन अझै काम बढ्यो नि त मान्छेको।
हजुर, हो,
त्यस्तै प्रकारले अब क्यासेट सिडीहरू बिक्री हुन्थ्यो, अब त युट्युबमा जान्छ, अब त कमाइ हुँदैन भन्थ्यो, तर त्यो होइन रहेछ क्या, त्यहाँ अर्को सम्भावना रहेछ फेरि।
होइन, नयाँ नयाँ सम्भावनाहरू छ। अब अझै यो एआईहरू के के आउँदैछ है, अब आइसक्यो भनौँ न, अब त्यसले पनि धेरै बाटोहरू खोलिँदैछ।
हजुर, आइसक्यो।
आर्टिस्टहरूको लागि नराम्रो छैन, त्यही हो अलिकति म्यानेज चाहिँ गर्नुपर्छ।
तर यस्तो रहेछ, आर्टिस्टहरू पनि क्रिएटिभ चाहिँ भइबस्नु पर्ने रहेछ होइन। यसको अब मा तालमा ताल मिलाएर हिँड्नु चाहिँ होइन, आजको यो अब कम्प्युटराइज एजमा चाहिँ एआई, अब त एआईसँगै त हिँड्नु पऱ्यो हामी कहीँ न कहीँ हामीले त्यसलाई अब एभोइड गर्नै सक्दैनौँ नि त होइन, हामीले अप्नाउनै पर्ने हुन्छ।
हजुर हजुर, सक्दैन।
र जे होस् आफूले आफ्नो कलालाई आफूले माया गरेर चाहिँ आफू पनि अलिकति क्रिएटिभ भएर चाहिँ हिँड्नु पर्ने रहेछ।
जति नै हजुर
यदि पैसा प्रशस्त छ भने त ठिकै छ, बनायो छोडिदियो, खोलामै ढुङ्गा हानेको जस्तै होइन, कतिले त्यसो पनि गर्छन् होला।
होइन, त्यसो गर्दाखेरि चाहिँ त्यसो गर्दा चाहिँ त्यो क्रिएटिभिटी मऱ्यो होइन।
मर्यो
त्यसमा त्यो दम उयो थियो भने पनि है अलिकति त्यसलाई हेरचाह चाहिँ स्याहार सुसार चाहिँ गर्नुपर्छ, किन आफ्नो नानीहरू जस्तो हो नि त आफ्नो कलाकृति।
होइन, आफूलाई चाहिँ एक्सप्लोर चाहिँ गर्नुपर्ने रहेछ नि त भनेपछि होइन, स्याहार सुसार गर्नु पर्यो।
जस्तै तपाईँले किताब निकाल्नुभयो, त्यसलाई निकालेर एकदमै राख्यो भने त भएन, अलिकति त्यसलाई स्याहार सुसार गर्नु पर्यो, कहीँ कतै अगाडि बढाउनु पर्यो होइन।
त्यतिकै राख्यो भनेदेखि त अब कहीँ पुगेन नि त है, विमोचन यता त्यता है, हो सबै एउटै।
त्यस्तै हो, गीतलाई पनि त्यसरी नै बनाएर छोड्नु चाहिँ हुँदैन, किनभने त्यो कुन गीत कति बेला कहाँ गएर त्यसले उयो गर्छ भन्ने कुरा थाहा हुँदैन कि।
अच्छा ठिकै होइन, यो कुरा एकदम समीरसँग कुराकानी गरेर मलाई पनि धेरै कुरा खुलस्त भयो। त्यस्तै प्रकारले धेरै दर्शक श्रोताहरूलाई पनि यो कुरादेखि अन्जान थियो होला होइन, तर आज समीरले भन्दाखेरि सायद धेरैलाई यसले फाइदा पनि पुर्याउन सक्ला।
हजुर हजुर
धेरैले जान्न चाहिरहेको हुन्छ होइन, बुझ्न खोजिरहेको हुन्छ, थाहा हुँदैन नि त, कसलाई सोध्ने त्यस्तो पनि हुन्छ है।
हजुर, धेरैलाई थाहा हुँदैन।
र अब यही बिच हामी एउटा मिठो गजल सुन्नेछौँ, फेरि त्यसपछि हामी कुरालाई निरन्तर राख्नेछौँ।
यो अलिकति अब जातिसित सम्बन्धित है गजल छ है, अलिकति त्यस्तै नै चाहिन्छ।
अलिकति व्यङ्ग्यात्मक पनि होला।
हामी त सधैँ ढाँटिएका मान्छे हौँ, हामी त सधैँ ढाँटिएका मान्छे हौँ, चारैतिरबाट च्यातिएका मान्छे हौँ। हामी त सधैँ ढाँटिएका मान्छे हौँ, चारैतिरबाट च्यातिएका मान्छे हौँ। जोडेको जस्तो गरेर टुक्रा टुक्रा पार्ने, जोडेको जस्तो गरेर टुक्रा टुक्रा पार्ने सत्ताको चलखेलमा मासिएका मान्छे हौँ। सपना जस्तै लाग्छ सबै विपनाहरू, सपना जस्तै लाग्छ सबै, सपना जस्तै लाग्छ सबै विपनाहरू, यथार्थसित सधैँ टाढिएका मान्छे हौँ। धुलो जस्तै गरी टकटकाइदिनेछन्, धुलो जस्तै गरी टकटकाइदिनेछन्, अर्काको कोटमा टाँसिएका मान्छे हौँ। धुलो जस्तै गरी टकटकाइदिनेछन्, अर्काको कोटमा टाँसिएका मान्छे हौँ। उठौँ जागौँ हिँडौँ कुदौँ आफ्नै बलमा, उठौँ जागौँ हिँडौँ कुदौँ आफ्नै बलमा, भाषाको साइनोले मुटु गाँसिएका मान्छे हौँ। हामी त सधैँ ढाँटिएका मान्छे हौँ, चारैतिरबाट च्यातिएका मान्छे हौँ।
च्यातिएका मान्छे हौ।
यस्तो पाएँ
मिठो गजल मिठो हुन्छ। र कतिवटा गजलहरू समीरले व्यङ्ग्य कसेर पनि अब विशेष नेताहरूलाई होइन व्यङ्ग्य कसेर पनि लेखिरहेको हुन्छ।
हजुर,
त्यो व्यङ्ग्य कस्दा चाहिँ उनीहरूलाई फरक पर्छ होला जस्तो लाग्छ नेताहरूलाई?
पर्दैन होला, अब नपर्नु पनि सक्छ। हुनु त अब गजल एउटा यस्तो विधा हो, गजलको त्यो महफिल हुन्छ नि, हुँदैछ भने चाहिँ छेउको साथीलाई पनि मजाले व्यङ्ग्य कसेर भन्छ क्या, उसले माइन्ड गर्दैन, मजाले व्यङ्ग्य कसेर।
अच्छा।
हामी त्यो अब हिन्दी गजलहरू उर्दू गजलहरू सुन्यौँ भने नि छेउमा बसेर लस्करै बसेकोहरूलाई मजाले गाली गर्छ, गजलमै पनि गर्छ, नर्मली पनि गरिदिन्छ क्या, माइन्ड गर्दैन। उसले पनि टर्न आयो भने फेरि त्यसरी नै गर्छ क्या। त्यो गजलको चाहिँ एउटा त्यो त्यसमा एउटा त्यो छुट छ होला, उनीहरूलाई पनि मजै लाग्छ होला क्या जस्तो लाग्छ नेताहरूलाई पनि, सुनिहाल्यो पढिहाल्यो भने पनि ठिकै हो कुरा त भन्ने जस्तो लाग्छ होला नि होइन।
होइन पक्का त्यो माहौल।
किनभने ढाँटिएका त छौँ नि त हामी, किनभने अब यही गजलको कुरा गर्नु पर्दाखेरि पनि थुप्रै प्रकारले हामी ढाँटिएका छौँ भन्ने कुरा ढाँट्नेहरूलाई पनि थाहा छ अनि ढाँटिनेहरूलाई पनि थाहा छ। नेता पनि मान्छे नै हो, ऊ पनि यही जातिको मान्छे हुन्छ है, हामीभित्रकै मान्छे, हाम्रै समाजको मान्छे हुन्छ है, उनीहरूलाई पनि त्यो फिल त हुन्छ। तर अब त्यो चौकी प्रोफेसन है, उनीहरूले जुन जुन गर्दै गरेको त्यो के हुन्छ त्यसले चाहिँ अब अलिकति उनीहरूलाई नाकमा लाग्न सक्छ।
अच्छा, यो साहित्यले चाहिँ राजनीतिमा भएको विसङ्गतिहरू हुन्छ होइन, कतिवटा कुरीतिहरू हुन्छ राजनीति, त्यसलाई चाहिँ सङ्ग्लाउनु, त्यसलाई चाहिँ चोखाउनु चाहिँ कतिको सहायक गरिरहेको छ जस्तो लाग्छ?
साहित्यले कोसिस त गरिरहेको छ है, तर अब जसको निम्ति साहित्य लेखिएको है, जुन तब्काको लागि साहित्य लेखिन्छ नि, त्यो तब्काले साहित्य चाहिँ अब त्यो हिसाबले पढिरहेको चाहिँ हुँदैन है। जस्तै अब तपाईँले जुन भन्नुभयो राजनीतिलाई असर गर्छ कि गर्दैन भन्नुभएको होइन,
असर गर्छ कि गर्दैन, अथवा राजनीतिमा भइरहेको छ नि जुन कुराहरू है, त्यसलाई चाहिँ साहित्यले समेट्न चाहिँ सकेको छ कि छैन?
अब राजनीति गर्ने भनेको नै राजनेताहरूले हो, नेताहरूले है। नेताहरूसित कुनै विमोचनमा गएर वाह भन्ने मात्रै फुर्सद हुन्छ क्या म्याक्सिमम्।
किताब पनि पढ्दैनन् पनि होला।
किताब पढ्ने फुर्सद उनीहरूसित हुँदैन या त फेरि रुचि हुँदैन, खासै पढ्दैनन् जस्तो लाग्छ मलाई है।
अच्छा।
अब किताब पढ्ने, किताब लेख्ने, कविता लेख्ने अनि धेरै कम्तीहरू हुन्छन् है त्यस्तोहरू, त्यो प्रकारले रुचि भएको। अन्त साहित्यले मार्गदर्शन गर्छ जस्तो चाहिँ मलाई नेताहरूलाई चाहिँ जस्तो चाहिँ लाग्दैन मलाई।
अच्छा, पढ्यो भने पो उनीहरूले पनि त्यो बुझ्न सक्छ होइन। यो पढ्दै पढेन भने त साहित्यले जेसुकै लेखेको होस् न, उनीहरूको दिमागसँग त पुगेन भनेदेखि त्यसले त उनीहरूलाई सुधार्ने कुरै आएन होइन। खासमा अब साहित्यकारहरूले त साहित्यको पुस्तकहरू पढ्छ नै, यो नेताहरूले चाहिँ कतिको पढ्नुपर्ने हो किताब जस्तो लाग्छ समीरलाई?
उनीहरूले प्रमोट चाहिँ गर्छन् होला अब साहित्यकार कविहरूलाई होइन, कसैलाई कसैलाई प्रमोट गर्नुपट्टि उनीहरूको ध्यान चाहिँ हुन्छ होला। तर त्यो कविले के लेखेको छ है, त्यो कविता लेखेर मैले पनि के सिक्नुपर्छ भन्ने त्यो धारणा चाहिँ नेताहरूसित हुँदैन होला, किनभने उनीहरूले जस्तो लाग्छ मलाई, किनभने उनीहरूले हाम्रो
विशेष गरेर हाम्रो नेताहरूमा चाहिँ यस्तो हुन्छ होला जस्तो लाग्छ होइन, किनभने अब हामी त्यहाँनिर प्यानल डिस्कसनहरू हामीले देखि टिभीमा राष्ट्रिय समाचार च्यानलमा हेर्दाखेरि त्यहाँनिर निम्ताइएको नेताहरू चाहिँ क्या गीताको होस् कि कुरानको होस्, कुनै पनि अब ठुलो साहित्यकारले लेखेको साहित्यको किताबहरू उनीहरू चाहिँ एकदमै त्यहाँमाथि दक्ष भइरहेको हुन्छ, उनीहरूले त्यस्तो खालको के रियाक्ट गरिरहेको हुन्छ क्या, सबै कुरा जानेको। तर यता हाम्रो नेताहरू त किताबै पढ्दैनन् होइन।
होइन, उनीहरू चाहिँ प्रोफेसनल हो। नेता भइसकेपछि एउटा वक्ता पनि हो नि त। अब वक्ता भइसकेपछि के हुन्छ भने अब भोलि भानु जयन्ती छ भने आज 2 दिन 3 दिन लगाएर मजाले पढ्छ, के के भन्नुपर्ने हुन्छ नि त। अब भाषण दिनुपर्ने हुन्छ, अनि भाषण मात्रै दिनु होइन, इम्प्रेस पनि गर्नुपर्ने हुन्छ पब्लिकलाई होइन। अन्त उनीहरूले त त्यो पढेर गएको हुन्छ नि त, अचानक त्यो प्रिपेयर गरेर जान्छ क्या। त्यो त्यसरी उनीहरूले पनि त्यसरी नै गरेको जस्तो लाग्छ मलाई। खासै त्यो उनीहरूले किताब पढेर अध्ययन गर्ने, स्टडी गर्ने चाहिँ नेताहरूको अलिक कम्ती नै हुन्छ होला। मतलब साहित्यलाई चाहिँ त उनीहरूको विविध विषयसित उनीहरू सम्बन्धित हुन्छन् होइन। अन्त साहित्यदेखि लिएर अब विज्ञानदेखि लिएर थुप्रै कुरामा हात हाल्नुपर्ने हुन्छ, अन्त थुप्रै कुराको गर्नु पर्यो, अन्त किताब पढेर चाहिँ बस्दैन जस्तो लाग्छ मलाई।
तर हुनुपर्ने चाहिँ खासमा अब समाजलाई डोर्याउने, अब जनतालाई नै डोर्याउनेहरू चाहिँ नेता हो, राजनीति हो, पढ्नुपर्ने बेसी त उनीहरूले हो होइन। त्यो विडम्बना पनि होला, पढ्दैनन्। जे होस्, अब हामी अलिकति प्रसङ्गलाई बदलौँ। भाषा दिवस छेउमै आइरहेको छ। नेपाली भाषाको स्थिति कस्तो छ जस्तो लाग्छ समीरलाई?
यो चाहिँ अब मैले यस्तो स्थिति छ भन्ने स्थितिमा म छुइनँ जस्तो लाग्छ क्या। किनभने म पनि एउटा सिक्दै गरेको मान्छे हो है, प्र्याक्टिस गर्दै गरेको, अभ्यास गर्दै गरेको मान्छे हो। एउटा किताब मात्रै त निकालेको छु
भविष्य चाहिँ कस्तो छ भाषाको भविष्य चाहिँ त्यो भनिदिउँ न त्यसो
एउटा किताब निकाल्यो भन्दैमा अब मैले के अरे
होइन, साहित्य अलिकति अब होइन अलग कुरा भयो।
बुझेँ मैले,
भाषा त आम मान्छेले पनि बोल्ने हो नि त है, नानीहरूले बोल्ने हो,
भाषाको स्थिति भन्दाखेरि त अब स्कुलको कुरा आउँछ है, प्राइमेरी स्कुलमा के हुँदैछ, कस्तो हुँदैछ, शिक्षाकै कुराबाट नै सुरु हुन्छ होइन। अब घरमा त आमा बाउले आफूले जाने हिसाबले त्यो भाषाको प्रयोग गरिरहेकै हुन्छ, हामी गरिरहेकै छौँ। नेपाली परिवारमा नेपाली नै बोलिन्छ, त्यो ठिकै छ। तर अब त्यो जुन अफिसियली आधिकारिक रूपमा भाषा कसरी सिक्नुपर्ने हो भन्ने कुरा चाहिँ अब बुद्धिजीवीहरूले नै गर्ने हो एउटा होइन, अनि भाषाविदहरूले नै गर्ने हो, अनि स्कुल शिक्षकहरूको नै यसमा भूमिका हुन्छ जस्तो लाग्छ है। अनि अब अहिले रिजनल ल्याङ्ग्वेजहरू त त्यसै पनि मासिँदै गएको एउटा स्थिति छ। मतलब हिन्दीहरूमा पनि त्यो एउटा हिन्दी जस्तो भाषामा पनि है, हिन्दी बङ्गाली भाषामा पनि उनीहरूले पनि त्यो फिल गरिरहेका छन् कि अब अलिकति अङ्ग्रेजी प्रभाव ज्यादा हुँदैछ भन्ने कुराहरू, रुचि पनि। अनि जुन भाषा बोल्दा बेसी व्यापार हुन्छ, बेसी काम पाइन्छ, मार्केटिङ गर्नु जुन भाषा बोल्दा सजिलो, जसले चाहिँ ज्यादाभन्दा ज्यादा कुरा मान्छेसम्म आफ्नो कुरा पुर्याउन सकिन्छ भन्ने, अनि त्यही कुरा नै पहिला सिक्नुपर्छ, त्यही कुरापट्टि नै हाम्रो बेसी ध्यान हुनुपर्छ भन्ने चाहिँ अब परिवारको, प्यारेन्ट्सको पनि, अनि विद्यार्थीहरूको पनि, स्टुडेन्टहरूको पनि, शिक्षकहरूको पनि, शिक्षिकाहरूको पनि, सरकारको पनि होइन, त्यतापट्टि चाहिँ अहिले ध्यान हुँदो रहेछ क्या। किन अब रिजनल ल्याङ्ग्वेजमा एकदम घोटायो, एकदम पर्फेक्ट बनायो, छटाइकर बढाइकर है, छटौ बढौ सबै कुरा नानीहरूलाई सिकायो, अनि कामै पाएन अरे, पाउँदैन। अब गरी खानु त पऱ्यो नि त है। अब गरी खाने स्थिति नै नभएपछि असुविधा हुन्छ नि त, किनभने त्यो त एउटा बेसी कुरा हो।
अभियसली उनीहरू त इङ्ग्लिसपट्टि ढल्कियो नि त होइन, त्यस्तो भइरहेको छ
अन्त त्यही भएर चाहिँ अब अर्कोपट्टि जानु त अब एउटा नेचुरल हो, नभए त मान्छे त के पानी जस्तै त हो है, यता कुलो लगायो भने यता जान्छ, यता कुलो लगायो भने उता जान्छ, त्यसमा त केही कुनै समस्या छैन जस्तो लाग्छ।
तर पनि आफ्नो मातृभाषा है, सायद स्कुलको शिक्षक शिक्षिकाको मात्र यो दायित्व होइन होला, यसलाई बचाइराख्नु होइन, यसलाई सङ्घारिराख्नु, सम्हालिराख्नु सबैको दायित्व बन्दछ र समीर अब सङ्गीतसँगै आबद्ध भएकोले गर्दाखेरि यो भाषाको संरक्षण र सम्वर्धनमा चाहिँ सङ्गीतको कस्तो भूमिका रहिआएको छ र कस्तो हुनुपर्ने छ जस्तो लाग्छ?
सबैको। सङ्गीत चाहिँ अब कर्णप्रिय पनि भयो, एउटा पपुलर माध्यम भएकोले गर्दा है धेरै इम्पोर्टेन्ट रोल गर्छ सङ्गीतले है। सङ्गीतको थ्रुबाटै हामीले अब सानै नानीहरूबाट बालगीतहरू सुन्छौँ होइन, ठुलोले अब त्यो लोरीहरू पनि एउटा सङ्गीतकै माध्यमबाट जान्छ नानीहरूसम्म है। राइम्सहरू, त्यही कारण स्कुलहरूमा राइम्सहरू इन्ट्रोड्युस गरिन्छ, जसमा कि भाषा सिक्नुको लागि चाहिँ सबैभन्दा पहिला मतलब धुनबाट चाहिँ छिटो सजिलो हुन्छ नि त होइन। त्यसले अब नसुनेको कुराहरू पनि उनीहरूले त्यो सङ्गीतबाट सिक्छन्, अनि सिक्नलाई एउटा इन्ट्रेस्टिङ माध्यम पनि हो है नानीहरूको निम्ति। अन्त सङ्गीत चाहिँ एउटा इम्पोर्टेन्ट ब्रिज हो भाषा सिक्नको निम्ति है। भाषा दिवसकै उपलक्ष्यमा है हामीले एउटा स्टुडियो साउन्ड ट्र्याककै तर्फबाट एउटा आमा भन्ने एउटा भाषा दिवस सम्बन्धित, भाषा सम्बन्धित एउटा गीत तयार गरेका छौँ है। जुन भाषामा पहिलोचोटि आमा बोलाए, जुन भाषामा पहिलोचोटि बाबा बोलाए, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई मातृभाषा प्यारो लाग्छ, मलाई नेपाली भाषा प्यारो लाग्छ। अब यो गीत हामीले तयार गरेका छौँ होइन।
भाषा दिवसकै दिन चाहिँ यसलाई रिलिज गर्ने होला।
भाषा दिवसकै दिन चाहिँ यसलाई हजुर रिलिज गर्ने भनौँ।